हामीले भनेका छौँ यो कार्यक्रम विशेष कार्यक्रम हो र यो कार्यक्रम अलिकति विशिष्ट खालको रहनेछ। आज कार्यव्यस्तताका कारणले गर्दाखेरि हाम्रा विशिष्ट अतिथि आदरणीय पूर्व उप प्रधानमन्त्री रामचन्द्र पौडेलज्यू समयमा आउनुभएको थियो, समयभन्दा केही अगाडि आइपुग्नु भएको थियो र कार्यव्यस्तताले गर्दा मेरो दुई चार शब्द अलि अगाडि राख्ने अनुरोध गर्नुभएको छ र उहाँलाई आफ्नो यो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षजी, मञ्चमा रहनुभएका विशिष्ट पाहुनाहरू, महामहिम राजदूतज्यू, मन्त्रीजी, सबै साथीहरूलाई र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई आज संविधान दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना दिन चाहन्छु र यो मञ्चबाट, यो माध्यमबाट देशभरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त भएको यो सुखद अवसरमा शुभकामना दिन चाहन्छु। 1950को सेरोफेरोमा नेपाल, भारत, चीन हाम्रा तिनटै छिमेकीको बिचमा देशहरूमा परिवर्तन आएको थियो। नेपालमा जतिखेर 2007 सालको जनक्रान्तिले परिवर्तन ल्यायो, त्यही बेला त्योभन्दा 2-3 वर्ष अगाडि भारतमा, केही वर्ष अगाडि चीनमा परिवर्तन आएको थियो। तर चीन र भारतले त्यही परिवर्तनको बाटो समातेर त्यत्रो प्रगति गरे। हामीले आजसम्म त्यो परिवर्तनलाई ठिकसँग व्यवस्थित गर्न सकेनौँ या गर्न पाएनौँ या गर्न दिएनौँ। अब अहिलेसम्म भौतारिएका थियौँ। अब अहिले फेरि आएर नेपालले एउटा प्रणालीलाई पुनः त्यही प्रणाली समातेको छ, जुन प्रणालीलाई मेरो दायाँ र बायाँका दुवै थरीले त्यस बेला आत्मसात गर्न चाहेका थिएनन्। अहिले नेपालमा बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली भनेर नेपालले स्वीकार गरेको छ र सबैले यसलाई हस्ताक्षर गरेका छन्। र अहिले नेपाल संसदीय प्रणालीमा फेरि अगाडि बढ्दैछ र अब नेपालमा हामीले विश्वास लिएका छौँ कि व्यवस्थाको प्रणालीको टुङ्गो लागेको छ फेरि, र अब प्रणालीको विवादमा हामी अल्झिन नपरोस्, अब व्यवस्थाको विवादमा हामी अल्झिन नपरोस्, अब हामीले विकास गर्ने अवसर पाऊँ, अब हामीले उन्नति गर्ने अवसर पाऊँ। बारम्बार राजनीतिक प्रणालीको बारेमा नै सधैँ नेपाललाई अस्थिर गराइराख्ने यो परम्पराको अन्त होस् र नेपालले उन्नति गर्ने अवसर पाओस्। म आज यही शुभकामना दिन चाहन्छु सबै नेपालीहरूलाई। र नेपालको अब समृद्धिको बाटोमा हामी अगाडि बढ्ने भनेर हामीले कबुल गरेका छौँ। दुईटा चुनाव सम्पन्न गर्नै छ, लगभग त्यसको लागि वातावरण पनि बनिसकेको छ। चुनाव सम्पन्न गर्ने अब स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र अब प्रदेश र प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसद, केन्द्रीय संसदको निर्वाचन पनि अब चाँडै हामी सम्पन्न गर्दैछौँ र यस दिशामा अब सबैतिरबाट सबै किसिमको एउटा समर्थन र सहयोग प्राप्त भइसकेको छ र नेपालले अब विकास गर्ने अवसर पाउनेछ। मैले यो विश्वास लिएको छु। यो चुनावपछि नेपालले प्रगतिको फड्को मार्नेछ र हामी छिट्टै विकास गर्न सक्छौँ। र यो विकासको क्रममा सञ्चार माध्यमको ज्यादै ठुलो भूमिका हुन्छ। सञ्चार माध्यमहरूले जनतालाई, मुलुकलाई ठिक ढङ्गबाट सम्प्रेषण एउटा सुसूचित गर्न सके जनतालाई भने लोकतन्त्रको विकासमा धेरै ठुलो योगदान पुग्छ। र कहिलेकाहीँ कन्फ्युजन, कहिलेकाहीँ मिसलिडिङ हुनसक्छ जनमत। जनमतलाई अब मिसलिड गर्नेतिर कोही पनि नजाउँ, जनमतलाई अब ठिक बाटोमा जान दिउँ। अहिले संसदीय प्रणाली भनेर हामीले स्वीकार गरेर सही गरिसकेपछि अब फेरि मैले प्रचण्डजीको भनाइ सुनिरहेको छु, अध्यक्षात्मक प्रणाली हो, संसद त कहाँ मानेको छ र। मैले कहिलेकाहीँ एमालेका नेताहरूको पनि सुन्छु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भनेको सुन्छु, हाम्रो त त्यो हो भन्छु। अब यो दुविधा, अब पनि फेरि व्यवस्थाप्रति प्रश्न चिन्ह कसैले पनि खडा नगरौँ, यो राजनीतिक बेइमानी हुन्छ। अब व्यवस्थाप्रति प्रश्न चिन्ह उठाउने बेला होइन, अब व्यवस्थालाई व्यवस्थित गर्ने हो, अब सिस्टमलाई एउटा सुचारू रूपले अगाडि बढाउने हो र त्यही बाटोबाट हामी सबै अनुशासित भएर अगाडि बढ्ने हो। संसदीय प्रणालीमा अस्थिरता हुन्छ भन्ने कुरा गलत हो। भारतमा दुईचोटिसम्म, कति तिनचोटिसम्म कोaliसन गभर्मेन्ट चलेको र 5 वर्ष टिकेको हामीले देखिरहेका छौँ। कसैको बहुमत नआए पनि यद्यपि हामीले यो जुन मिश्रित चुनाव प्रणाली छ यसमा अब्सोल्युट मेजोरिटी कसैको पनि आउन गाह्रो हुन्छ भन्ने खालको कुराहरू छन्। अब्सोल्युट मेजोरिटी नआए के हुन्छ र, मिलेर सरकार चलाउन सक्नु पर्यो नि। युरोपमा सारा कोलिसन कल्चरको त्यत्रो विकास भएको छ, कुनै पार्टीले बहुमतै ल्याए पनि सबै पार्टीलाई मिलाएर सरकार बनाउने चलन त्यहाँ चलिसकेका छ। त्यसो भएको हुनाले संसदीय प्रणाली नै समावेशी प्रणाली हो। हामी समावेशिताको यत्रो कुरा गर्छौँ, संसदीय प्रणाली छोड्यौँ भने समावेशिता पनि छोडेको हुन्छ। शासनमा सबैको समावेशिता हुँदैन संसदीय प्रणाली भएन भने। संसदीय प्रणालीले मात्रै सबै जात वर्ग क्षेत्र सम्पूर्ण हिमाल पहाड तराई मधेसको जनप्रतिनिधिहरूको सत्तामा नियन्त्रण हुन्छ अनि त्यसपछि सन्तुलित शासन हुन्छ। त्यसो भएको हुनाले यही प्रणालीलाई दरिलो बनाएर, यही प्रणालीलाई अझ राम्रोसँग परिष्कार परिमार्जन यसलाई सुधारेर र यसलाई चाहिँ एउटा स्थिर बनाएर हामीले देशलाई राजनीतिक स्थायित्व दिनु छ, शान्ति दिनु छ र अनि सुशासन कायम गर्नु छ। देशमा सुशासन कायम गरेर मुलुकको विकास गर्नु छ। यतातिर यो सञ्चार माध्यमहरूले त्यही दिशामा जनतालाई सुशिक्षित गरौँ, जनतालाई त्यही दिशातर्फ चाहिँ नि अग्रसर गराउँ, जनमतको निर्माण गरौँ, त्यही दिशामा जनमतको निर्माण गर्न यो माध्यम चाहिँ सक्षम होस् भनेर म शुभकामना दिन्छु। मलाई अलिकति जरुरी काम छ, त्यसकारण म क्षमा माग्दै सबैसँग बिदा पनि हुन्छु। जय नेपाल।
धन्यवाद। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर कार्यक्रमलाई शोभा बढाइदिने शुभकामना प्रदान गर्दै जानुभएको छ। हामी आभारी छौँ र केही आसन ग्रहणलाई निरन्तरता दिन चाहन्छु। राजसंस्थाका अध्यक्ष पुनचन्द्र वाग्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पत्रकार महासङ्घका सचिव रामप्रसाद दाहालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै संस्थाका अभिभावक सेवक पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी यस संस्थाका अभिभावक अम्बिका प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीहरूको कार्यक्रमको सेड्युलभन्दा अलिकति हाम्रो कार्यक्रम तालिका हेरफेर हुन गइरहेको छ। कारण जो जो अतिथिहरू अगाडि आउनुभयो उहाँको कार्यव्यस्तता पनि त्यही अनुसार हुन गइरहेको छ र यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि पूर्व सभामुख नेकपा एमालेका संसदीय दलका उपनेता आदरणीय सुभाष नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्छु।